भयो।
अब बोल न, बोल बोल। अब यो त्यहाँ
हेलो हेलो एभ्रिवान, चाहिँ अहिले यहाँ त्रिशुल जाने क्रममा बेत्तिनी, तल्लो बेत्तिनी भन्ने ठाउँमा आइपुगेको छौँ। मौसम एकदम चिसो चिसो छ, पानी पर्ला जस्तो भइरहेको छ। हामी चाहिँ अहिले एटपारे भन्ने ठाउँमा आइपुगेको छौँ, जहाँ यहाँ दलित प्राय धेरै दलित समुदायहरू बसोबास गर्नुहुन्छ। यो पारी देखिएको चाहिँ नुवाकोट हो र वारी चाहिँ यो रसुवा हो। र अगाडि हाम्रो हुनुहुन्छ राइडर हुनुहुन्छ रविन्द्र पौडेल दाजु हुनुहुन्छ। यहाँ गेट रहेको छ, यो कालिका गाउँपालिकाको गेट हो। यहाँबाट कालिका गाउँपालिका अन्त्य हुन्छ र यहाँबाट अब उत्तरगाई गाउँपालिका सुरु हुन्छ, जहाँ चाहिँ उत्तरगाईको गाउँपालिकाको पहिलो नाम चाहिँ हाम्रो सभासदज्यू आउँदै हुनुहुन्छ गाडीमा। गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। It's me, Mr. Safal.
अब हामी लहरे पौवातिर गइरहेका छौँ।
यो लहरेपौवाको बनुवा घुम्ती भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ चाहिँ यो पारीहरूको सिनहरू देख्न सकिन्छ। यो चाहिँ डाँडागाउँ ठुलो गाउँ हो। पारी यो देखिएको ठाउँहरू चाहिँ रसुवाको डाँडागाउँ ठुलो गाउँ हो। एकदम रमाइलो छ। मेरो नि सब्सक्राइब भयो पुगेकै छैन, हल्का मात्र पुगेको छ सब्सक्राइब, 10-12 कति पुग्यो। एउटा अस्ति नैको ब्लग भयो, अर्को खोलेको छु, सब्सक्राइब गर्नु है।
अब सब्सक्राइब गरेपछि फेरि 16वटा सब्सक्राइबर बढ्छ।
कसको कसरी
तिम्रो जसरी भए पनि
त्यसो भयो त झन् राम्रो नि।
16 त नभनौँ होइन, 10वटा चाहिँ कन्फर्म बढ्छ।
हजुर ल त्यति चाहिँ हुनै पऱ्यो त्यसो भए।
अब कति छ तिम्रो आज तिम्रो के हो च्यानल, मलाई उ गरिदेऊ।
मिस्टर सफल छ। ओके, चाहिँ अहिले यो लहरे बाबा स्थित सांसद मोहन आचार्यज्यूको घर नजिक आइपुगेको छ। यो चाहिँ अहिले सांसद मोहन आचार्यज्यूले कुखुरा पालनको लागि बनाउनु भएको हो। देख्न सक्छौँ यो लहरे घुम्ती, लहरे घुम्तीको मुनि यहाँ सांसद मोहन आचार्यज्यूले व्यवसायको लागि यो काम गरिरहनु भएको हो। मोहन आचार्य सांसद।
ल यहाँ कति राम्रो मन्दिर बनेछ यहाँनिर। जय पारी देखेको चाहिँ नुवाकोट जिल्ला हो। यता पारी देखेको चाहिँ नुवाकोट जिल्ला हो। यहाँ चाहिँ एकदम मोडै मोड छ।
पज गरेर कि के हो?
अहिले एकचोटि क्यान्सल भयो नि त। रसुवाको सालघारी वन स्थित आइपुगेका छौँ। यसलाई चाहिँ सालघारी वन भन्छ यो ठाउँलाई। सालघारी 0 पोइन्ट, जहाँ चाहिँ यहाँबाट नौकुण्डा गाउँपालिका जान सकिन्छ। यहाँबाट नौकुण्डा गाउँपालिका जाने बाटो हो यो। यहाँबाट बडरे, गोडरङ भन्ने ठाउँहरूमा यहाँबाट जान सकिन्छ। यता कच्ची बाटो छ, ग्रामीण बाटो हो। हरन चाहिँ कडा हो कि हरन हरन हरङ रङ हरङ रङ। लौ न के गरे यस्तो
तिम्रो पनि खिच्नुपर्छ नि।
खिचेको हो, पहिला खिचिसकेर अनि भने बाटो बाटोमा यत्तिकै राँगा दौडाएर
ए यस्ता रमिता धेरै आउँछ।
हो। होस्। ल रेलमुन्डी लास्ट आइपुग्यो। पालिका स्थान जिउजिवे जाने। अहिले हामी उत्तरगया गाउँपालिका बोगटीटार भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ यहाँका गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालको घर देख्न सकिन्छ। बाटो खत्तम भएछ यहाँनिर।
बाटो अहिले जुन बन्दैछ। बेत्रावती भन्ने स्थानमा आइपुगेका छौँ। त्यही भाइको ठ्याक्कै ल मैले चलाउने। अहिले बेत्रावतीमा यहाँ पुल बन्दैछ। पुल त्यो लगभग सकिने क्रममा छ। यो उत्तरगया धाम बेत्रावती, यहाँ जहाँ राम मन्दिर छ। यहाँतिरको घर त एकदम स्वाहा भएछ त। एनआइसिएसिया जहाँ घन्टाघर राखिएको छ यहाँ बेत्रावतीमा।